संविधान दिवसको उपलक्ष्यमा आयोजित यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतले तपाईहरुले नै निर्वाचित गरेर पठाएको एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले म न्यानो तथा हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैलाई संविधान सभाको के अरे संविधान दिवसको उपलक्ष्यमा हार्दिक बधाई पनि भन्न चाहन्छु। हाम्रो देशमा 2007 सालमै राजा त्रिभुवनले जनताको प्रतिनिधिद्वारा निर्वाचित जनताद्वारा संविधान बन्छ र त्यो संविधान सभा जारी हुन्छ भनेर उनले बोलेका थिए। पछि दरबारले कुरा फेर्यो र 65 वर्ष लगाएपछि धेरै मान्छे मारिए, धेरै जेल भोगे, धेरैले देश छोडेर भाग्नु पर्यो। यो सबै अवस्थापछि हामीले 72 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी गर्यौँ। यो संविधान वास्तवमै सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भनेर हामीले जारी गरेका छौँ। तपाईहरुले बुझ्नुपर्छ कि सङ्घीय भनेको विभिन्न विभिन्न सङ्घहरू मिलेर बनेको। हामीसँग 3 तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय तह। यो सबैको साझा सरकार, साझा व्यवस्था अनि लोकतान्त्रिक भनेको निर्वाचनको पद्धतिबाट निर्वाचित भएर जाने व्यवस्था, गणतन्त्र भनेको राजा नभएको व्यवस्था, जनताको छोराछोरी राष्ट्रपति हुन पाउने व्यवस्था। त्यस्तो व्यवस्था चाहिँ हामीले 72 साल असोज 3 गते संविधान सभाबाट हामीले पारित गरेको थियौँ। त्यति बेला पनि म संविधान सभाको सदस्य नै थिएँ। यो संविधान आज हामीसँग 275 जना प्रतिनिधि सभाका सदस्य हुन्छन्, 165वटा निर्वाचन क्षेत्र छ। त्यहाँनिर सांसदहरूमध्ये 33% महिला जनप्रतिनिधि हुन्छन्। अहिले त्यो व्यवस्था छ। यसै गरी 330 जना प्रदेशमा सांसदहरू छन्, त्यहाँ पनि 33% महिला हुन्छन् र स्थानीय तहको स्थानीय 753वटा स्थानीय तहमा 40% महिला प्रतिनिधित्व हुने व्यवस्था छ र 6743वटा वार्डहरू छन् देशमा। त्यो 6743 वार्डमै एक एकजना दलित महिला प्रतिनिधि हुन्छ। ओडामा चुनावको विधिबाट कहिल्यै चुनाव जित्न नपाएको, उठ्नै नपाएको, मौका नपाएको वर्गले अब स्थानीय तहमा, प्रदेशमा, केन्द्रमा प्रतिनिधि भएर जान्छन्, मन्त्री हुन्छन्। अहिले पनि तपाईँले जान्नुभयो होला, रूपा विक भन्ने विश्वकर्माकी छोरी, एकजना अनम्यारिड भर्खरकी केटी त्यहाँ राज्यमन्त्री भएकी छन्। भनेपछि जो निर्वाचनको माध्यमबाट चुनाव जितेर गाह्रो हुन्छ। यसरी एउटा सबै क्षेत्रको मान्छेहरूको प्रतिनिधित्व हुने व्यवस्था हामीले ल्याएका छौँ। हाम्रो गाउँघरको असाध्यै सानो सङ्ख्या भएका राउटे, कुसुन्डा, भुजेल, हाइयु, यस्ता अनेकौँ जातिहरू छन्। कोही 200-250 छन्, कोही 400-500 छन् देशभरिमा 3 करोड मध्ये, कोही 4-5 हजारसम्म छन्। त्यस्ताहरूबाट पनि केन्द्रमा प्रतिनिधि हुने अवसर पाएका छन्। त्यसो हुनाले हामीले ल्याएको यो संविधान संसारकै उत्कृष्ट संविधान मध्ये पर्छ। त्यस्तो संविधानको सम्झना गर्दै आज हामी संविधान दिवस मनाउँदैछौँ। मैले तपाईँहरूसँग धेरै लामो समय लिन्न। यो संविधानले आज धेरै शिक्षक शिक्षिका साथीहरूको बिचमा मैले उभिएर केही कुराहरू राख्ने अवसर पाएँ। यो संविधानले दुईटा कुरा, शिक्षा र स्वास्थ्य, नेपाली जनताको मौलिक हक हो। यो दुईटा नेपाली जनताले पाउनै पर्छ, कसैले छेकेर छेकिन्न भन्ने व्यवस्था गरेका छ। त्यसैले शिक्षा र स्वास्थ्यको क्षेत्रमा एउटा हदसम्म राज्यले छुट दिनुपर्छ, त्यसमा सिँगै राज्यले बेहोर्नुपर्छ भन्ने खालको विचार हो। धेरै देशहरूमा डिग्री लेभलसम्म, मास्टर डिग्रीसम्म सित्तीमै पढ्न पाउँछन् अनि जस्तो सुकै उपचार पनि सित्तीमै गर्न पाउँछन्, इन्सुरेन्सको व्यवस्था हुन्छ। त्यो हामीले गर्न सकेका छैनौँ। तर यो संविधानले शिक्षा र स्वास्थ्यलाई हाम्रो मौलिक हक कसैले छेकेर छेक्न नपाउने व्यवस्थाको रूपमा लिएका छ र त्यो कुरालाई आज हामीले पुरा गर्न सकेनौँ भने पनि एक दिन केही वर्षपछिसम्ममा यसको सबै तहमा निःशुल्क हुन सक्ने व्यवस्था बनाउँदै हामी जानुपर्ने हुन्छ।